हेलो, नमस्ते एभ्रिवान। आज स्विजरल्यान्डको नेसनल डे र आज हामी मासु सुकुटी बनाउने, माछा सुकुटी बनाउन आएको छु। अहिले हामी ओर्ला फोनमा झरेर तल मासु पोल्नको लागि खोलातिर जाँदैछौँ। आज नेसनल डे हो, त्यही भएर सबै रेस्टुरेन्टहरू, पसलहरू सबै बन्द छ र हाम्रो चाहिँ फेरियन हो। फेरियन भनेको यहाँको ल्याङ्ग्वेजमा होलिडे। हामी समर होलिडेमा मासुहरू पोल्ने गर्छु, किनकि 6-6 महिनामा हाम्रो होलिडे हुन्छ। अहिले यो समर टाइममै नै सुकुटी बनायो भने पछि खान मन लाग्ने बेलामा खान हुन्छ। फेरि पछिको 6 महिनापछि त फेरि जाडो सुरु हुन्छ, त्यसपछि पानी पर्छ, खोलातिर आउनै सक्दैन। सुकुटी त अब घरमा पनि बनिन्छ, तर त्यो ओभनमा बनाएको सुकुटी भन्दा आगोमा पकाएको सुकुटी चाहिँ बेस्ट लाग्छ, किनकि स्मोक आउँछ त्यहाँबाट। त्यही भएर हामी खोलातिर झर्दैछौँ। वेदर पनि राम्रो छ आज। प्रितम, के बोक्नु भयो यत्रो हेभी? हाम्रो फ्यामिली आज पनि फेरि बार्बेक्यू गरेर खाने, मासु सुकुटी बनाउने, माछा सुकुटी बनाउने। त्यही भएर फेरि आज पनि खोलातिर आएको। सेलिनाले नलिने? ओहो। हामी चाहिँ खोलामा झरिसकेको छौँ। अबको 2 मिनटमा हामी मासु पोल्ने ठाउँमा पनि पुगिन्छ। कति राम्रो। ओ, यहाँ हामी चाहिँ जाने अब 1 मिनट लाग्छ अब। यसमा मान्छेहरू टन्नै बसेर खाइराख्नु भएको छ। हामी चाहिँ हाम्रो सुरु भयो है माछा पोल्नलाई। अब सुकुटी माछा बनाउन लागेको। माछा सुकुटी बनाएको है माछाको सबै। आज दिन पनि एकदम राम्रो छ, त्यही भएर चाहिँ हामी माछा सुकुटी बनाउन आएको, मासु पनि सुकुटी बनाउने थोरै। तातो तातो। पानी पानी। यो चिम्टो त झन् के भयो, अर्को चिम्टो ल्याउनु पर्ने रहेछ। योले चाहिँ अलिक फर्काउनै जानेन म त, ठुलो भएर। यसले हातले फर्काउँदाखेरि पोल्यो, हातले फर्काउँदा पोलेछ। योले चाहिँ कस्तो भयो कि यो खालको चिम्टो अर्को ल्याउनु पर्ने रहेछ।
Heute Fisch essen.
Das Fisch. Das ist eine Hand auf Fisch. Heute mache Barbecue für Fisch.
Ja, und so viele Fische.
Ja, halbe Essen hier, halbe mitnehmen Hause. Go.
Yeah.
Und du?
Na.
Du nicht essen du Fisch.
Nein.
Ach so, gut Fisch. Warum du nicht essen Fisch? Nicht gerne du Fisch. Was du gerne?
कुन खोलाको माछा हो यो यसरी पल्टिने?
यो चाहिँ सुरौदी खोलाको, यो सुरौदी खोलाको
तिनौ खोलाको, हाम्रो यो तिनौ खोलाको,
असल माछा।
तिनौ खोलाको होइन होला, मालभाते खोलाको होला।
ज्याग्दी खोलाको, स्याङ्जा ज्याग्दी खोलाको, चिसापानीको।
यो पोर्चुगलको सर्दिनिया माछा भन्छ यसको नाम चाहिँ। सेम सेम हाम्रो नेपालको सुरौदी खोलाको असल माछा जस्तै हो यो पनि ठ्याक्कै। हो, उल्टा लाने हो क्या।
ल दुन्द्रु खोलाको माछा राख्नु। ए माछा फर्काउनु तपाईँले माछा, तपाईँको ज्याग्दी खोलाको माछा
यो स्याङ्जा ज्याग्दी खोला चिसापानीको
होइन। तपाईँहरूको उता एउटा ठाउँमा मालपुवा पकौडाहरू बेच्ने ठाउँ छ क्या एउटा, जोरदार।
जोरदार डुङ्ग्रे, डुङ्ग्रे
जोरदार
जोरदारको माछा हो यो।
हो, त्यहाँनिर जोरदार माछा पाउँछ नि, कति मिठो हुन्छ। म नि कतिचोटि गएर खाइसकेँ त्यहाँ। त्यहाँको चाहिँ मलाई चाहिँ सबभन्दा मिठो लाग्ने चुकौनी लाग्छ त्यो ठाउँको मलाई मिठो चाहिँ।
माछाको सुकुटी।
लाग्यो प्रितम?
अब सकिन लाग्यो अब चाहिँ।
माछा सकिन लाग्यो, अब मासु छ होइन।
अहिले चाहिँ टक्क पहिला पहिलाको याद आएको छ, जाल हानेर माछा मारेको सुरौदी खोलाको।
प्रितम त के भन्छ अरे, सुरौदी खोला भन्ने ठाउँमा माछा मार्न जान्थ्यो क्या हाम्रो घुङ्गुबासँग। अनि हाम्रो घुङ्कुबाले त 2 नाङ्लो 3 नाङ्लो त्यसरी लिएर आउँथ्यो। त्यही मिस गरेर आएछु, मिस you घुङ्कुबा। घुङ्कुबाले कस्तो माछा लिएर आऊ। मैले फेरि माछा पोलेर स्कुलमा लान्थेँ कि, कत्रो ठुलो ठुलो हुन्थ्यो नि त त्यो माछा। एकदम जान्थेँ है घुङ्कुबासँग प्रितम पनि।
साह्रै मिस गरिरहेको छु मैले। कसरी मारिन्थ्यो हामीले, कसरी माछा मार्नु कति सिकाउँथ्यो मलाई भएर। अहिले हेर विदेशी हेर, अहिले विदेशमा भएको भएर। ल वेदर पनि राम्रो छ आज।
बिच बिचमा मासु नि हालिदिनु भएको हो,
त्यो चाहिँ हल्का बोसो भएको, त्यो आगो पनि बल्छ नि त तल।
माछा मासुसँग मिसाइदिनु भयो नि।
त्यो त हल्का आगो सल्किन्छ भनेर तल चुहेर तेल सहिलो हुन्छ नि त।
माछा कति केजी जति छ होला? 6।
अब छ लगभग 10 किलो जति छ होला माछा।
सुकेपछि त फेरि त्यो 10को त
सुक्यो भने त्यही हो, 4 किलो 5 किलो बस्छ।
5-6 किलो 6 किलो त बस्छ होला।
त्यो मजाले सुकेको छ माछा।
हामी आज 10 किलो मासु, ए माछा चाहिँ 10 किलो सुकाएको,
मासु पनि लिएर आएको छ भैँसीको, लगभग छ त्यो पनि छ होला 10-15 किलो जति छ होला त्यो पनि।
भैँसीको राँगाको मासु 15 किलो जति छ आज। मैले बनाएन आज चाहिँ, किनकि मेरो हिजो काम थियो, त्यही भएर मैले चाहिँ मासु माछाहरू केही नि बनाएन। त्यही भएर मलाई चाहिँ त्यति साह्रै कति केजी भन्ने कुरा पनि थाहा छैन।
हामीहरूलाई
साइडमा राख्नु पर्यो है, यो बढी बोसो झरेर यो माछालाई। ए माछा त कस्तो माया लाग्दो भएको रहेछ बिचरा, पिची पिची भइगएको छ त। यो त के भएर यस्तो भयो त? बाक्लो राख्यो भने पनि त्यस्तो हुन्छ, अलिक पातलो नभएको रहेछ यिनीहरू चाहिँ। यो माछालाई त के भएछ? नभएछ। हाम्रो चाहिँ माछा पोलिसक्यो, अब चाहिँ मासु सुरु भयो है।
यो पानीपुरी अचार हो हजुर, पानीपुरी अचार हो।
यो चाहिँ राँगाको सुकुटी हो। पानीपुरीको अचार जस्तै पिरो अमिलो हालेर लिएर आएको मैले, किनकि मासुमा बोसो हुन्छ नि त, त्यही भएर त्यो बोसो काटोस् भनेर सबै अमिलो नै, एक डिब्बा अमिलो।
यो हो, काम गर्ने हो, बियर खाने हो भने जस्तो होइन, मजाले दुःख गर्ने, मजाले ल्याएर
ल्याएर खाने
मासु ल्याएर पोलेर खाने मजाले।
च्याम्म लाएर।
त्यो पनि देश छौँ, त्यही पनि भैँसी मासु पाएको र त्यही ठुलो कुरा हो क्या।
भाग्य कुरो, यो ठाउँमा आएर भैँसीको मासु खानु भाग्य कुरा हो। मान्छेले ए दुनियाँ नेपालबाट मगाएर कोसिस गर्दा पनि ल्याउन मिल्दैन यो ठाउँमा।
अब त हामी पहिलो नेपालीहरूले भैँसी मासु पोलेर खाएको होला। छँदै छैन।
यहाँ त अब ल्याउनै पाउँदैन, चाहेर पनि ल्याउनु नपाउने ठाउँ।
चाहेर मात्रै खानुपर्छ, अब यसरी गर्नुपर्छ। माछालाई अब साइडमा हाल्नु।
या बेबी या।
सुन्दैन फेरि।
अब हामीले माछा पनि भाँडामा राखिसकेछ, मासु पनि सकिन लाग्यो, अब थोरै छ।
ल, माछा चाहिँ सही भएछ, राम्रो एकदम। सुकुटी मजाले हाल्दैछु म अब यहाँ भाँडामा चट्ट पार्ने सुकुटी। अब यो चाहिँ अब जहिले आए नि हुन्छ। अब घरमा गएर आलुसँग अथवा पिनालुसँग,
पिनालु होइन होला नि, पिडालु हो।
पिडालुसँग चट्ट मिलाएर खाने हुन्छ। अब त लोकल गुरुङ हो होइन, त्यो भएर टट्टु हुन्छ, यसो मिलाएर बुझ्नु होला। जो जहाँबाट हेर्दै हुनुहुन्छ भने हाम्रो यसो युट्युबहरू सब्सक्राइब गरिदिनु होला। माछा अब यसरी सुकुटी चट्ट हुँदैछ यसरी। अझै अर्को पनि हाल्दैछु म अझै। माछा अझ धेरै ल्याएर त्यहाँ 10 किलो जति लिएर आएको थिएँ आज। यो चाहिँ यत्तिको बनाएपछि घरमा पोल्यो भने चाहिँ अब केही गन्ध आउँछ, चाहे के भन्छ छिमेकीहरूलाई पनि गाह्रो हुन्छ।
अनि त्यो चाहिँ ओभनमा पोलेको चाहिँ त्यति धेरै टेस्ट आउँदैन त्यसमा चाहिँ होइन, आगोको चाहिँ मिठो हुन्छ।
त्यस्तो होइन, आगोमा पोल्यो भने चाहिँ मिठो हुन्छ।
अनि त्यही भएर हामी चाहिँ खोलामै आएर बनाउने गर्छु। भोलि विन्टर टाइममा त अब आउन सक्दैन, सबैमा हिउँ हिउँ हुन्छ, त्यही भएर हामीले चाहिँ ओभनमै बनाउँछ। अहिले समर टाइममा चाहिँ
ल हेर्नु होला कति मजाको भएछ मासु हेर्नु। ल हेर्नु, झलक्क सुक्यो अब चाहिँ।
अहिले मासु पनि अब सुकुटी बनाएर सकिने बेला भयो। लास्ट यति नै हो, मासु चाहिँ सबै पोलिसकेछ। अब हामी यहाँबाट 20 मिनटमा घर फर्किनेछु। आगो ठिक्क भयो है। फाइनल्ली हामी अब मासु पनि पोलेर सकिसक्यो। अब लास्ट चाहिँ चिकन विङ्स छ, यो चाहिँ यहीँ पोलेर खाने हो। हामी यहाँको 4 घन्टा भइसक्यो। अब चाहिँ पानी पनि पर्ला जस्तो छ। अब छिटछिटो गरेर घर फर्किनुपर्छ, किनकि पानी परिहाल्यो भने फेरि मासु, यो सुकु माछा मासु सबै भिज्छ। यसलाई चाहिँ घरमा लगेर यो माछा मासुलाई 2 दिनसम्म घाममा सुकाउनुपर्छ अनि एकदम ड्राई हुन्छ। त्यसपछि चाहिँ बाहिर राखे पनि जहाँ राखे पनि हुन्छ, राम्रो हुन्छ।
त्यो सुकुटी कति मजा आउँछ चट्ट चोपेर खानुलाई।
यसरी।
यो याकुलाको मासु, मिक्सको मासु चट्ट काट्ने, चप्प डोब्ने, चप्प खाने।
मिठो भएछ। मैले पनि 5-6 पिस त खाइसकेँ अघि नै।
ठ्याक्कै नेपालको झोलको मेटिएछ।
बस्छु च्याप्प लाएर।
तातो तातो चरप्प पारेर यहाँ झोलमा चप्प मुहाल्ने।
मिठो ड्रिङ्कसँग खानुभएको मिठो हुन्छ त।
ए मेरो यहाँ ल।
माछाको सुकुटी यति भयो। हाम्रो यो माछा चाहिँ 10 केजी माछा हो। यसलाई सुकुटी बनाउँदाखेरि यतिको बस्यो, यति भयो। यो चाहिँ सेकेन्ड लटको सुकुटी हो। हेर्न सक्नुहुन्छ कस्तो राम्रोसँग ड्राई भएको छ।